त्यसको माथि बुरुक्क उफ्रने, त्यो डोरीमा टेक्ने।
यसमा
अँ, दुईवटा खुट्टाले च्याप्प। अँ ल, त्यहाँ तल झड्का दिन्छ है तर। ट्रेनिङ, आर्मी ट्रेनिङ, सबै आर्मी ट्रेनिङ हो क्या। पातहरू पुरा पहेँलो पहेँलो भइरहेको छ है, फुल फुले जस्तो छ नि होइन, यसो हेर्दाखेरि के पहेँलै फुल फुले जस्तो, तर यो पात झर्नु थाल्यो है, त्यो पनि रातो चाहिँ पात झर्नु थाल्यो। यतातिर पहेँलो छ। यी बाजे हिँडिरहनु भएको छ, उहाँले आँखा देख्नुहुन्न तर पनि ट्याग ट्याग हो क्या जापानमा। यही छ एउटा रमाइलो पक्ष, कसैले आँखा नदेखोस् त्यसलाई पनि समस्या छैन। म त कुकुरले डराएको पनि देखिरहेको थिएँ होइन, त्यहाँ ट्रेनिङवाला कुकुर हुँदो रहेछ, त्यसले मजाले आँखा नदेख्नेहरूलाई त्यसले डराएर हिँड्दो रहेछ। यहाँ ठुलो ठुलो उयो बुढाहरू छ, कोही रातो भइरहेछ होइन, सब फुल जस्तो भएको छ तर यो फुल होइन, यो सबै बोटहरूको पात झर्न थालेका छन्। सानो स्टेडियम छ यो, अनि केटाकेटीहरू खेल्नेहरू भयो, सानो सानो बच्चाहरू खेल्न लागिरहेको छ होइन। पहेँलो पहेँलो हरियो एकदम पात झर्दा पनि सुन्दर देखिन्छ क्या। प्रकृति अचम्म छ नि है, ट्याक्क लगाएर उम्रिँदा हरियो हुन्छ, फेरि झर्दाखेरि रातो पहेँलो सेतो अनेक। केटाकेटीलाई यस्तरी माटो खेल्न दिन्छ क्या बच्चाहरूलाई। नेपालमा गाली भन्छ तर यहाँ खेल्न दिन्छ। यो बच्चाहरू खेल्ने भयो, हामी खेल्दा पनि हुन्छ, केही फरक पर्दैन। दौड्ने उफ्रने। त्यहाँ फेरि कुकुर खेल्ने ठाउँ छ, त्यो कुकुरलाई लगेर मजाले ट्रेनिङ गराउनु मिल्ने ठाउँ छ। त्यहाँ सानो पोखरी छ, सानो नै एउटा पोखरी पनि छ है। ए त्यो रातै भएको छ, फुल होइन, फेरि सब पात झर्न थाले। यो अनेक अनेक रङ बिरङ। अनि कस्तो लागिरहेछ त नि?
बहुत रमाइलो, बहुत रमाइलो, रमाइलो।
रमाइलो छ नि आज जो पात झर्न थालेर रहेछ है, एकदम सुन्दर देखिराखेको छ है। सायद यत्तिको सुन्दर पछि फुल फुल्दा पनि देखिँदैन थियो होला, त्यस्तो सुन्दर देखिएको छ। त्यो छुट्टै त्यहाँ डिपार्टमेन्ट छ, त्यहाँ कुकुरहरूलाई खेलाउन मिल्छ क्या, त्यहाँ अगाडि कुकुरहरूलाई पनि पार्कमा खेलाउनलाई त्यस्तो जग्गा हुन्छ, ट्याक्कै घेरेर राखेको हुन्छ, त्यहाँ कुकुरहरू मात्रै खेलाउनु पर्ने। ए त्यो कुकुरलाई छुट्याइदिएको एरिया। अँ ल ल यहाँ सरर ल।
कति रहेछ नि?
त्यसको माथि बुरुक्क उफ्रने, त्यो डोरीमा टेक्ने।
यसमा
अँ, दुईवटा खुट्टाले च्याप्प। अँ ल, त्यहाँ तल झड्का दिन्छ है तर। आ दह्रो झड्का, त्यहाँ दह्रो दिन्छ होइन,
रमाइलो हुँदो रहेछ त यार।
अँ झड्का दिन्छ क्या।
पतझडको बेला रहेछ। यस्तो राम्रो देखेको छ, कोही पहेँलै छ, कोही रातै छ, कोही हरियै छ, कोही खैरो छ है।
हरियै।
जस यो अचम्मले यिनीहरूले यस्तो कम्बिनेसन बनाएको हुन्छ नि, कोही पनि पार्कमा कोही फुल लगायो भने बाह्रै मासे फुल्ने क्या, कहिले एउटा फुल फुलिरहेछ, कहिले अर्को फुल फुलिरहेछ, कहिले अर्को फुल फुलिरहेछ। यहाँ पनि त्यस्तै प्रजाति मिलाएर राखेको छ है।
दामी हुँदो रहेछ यार।
ट्रेनिङ, आर्मी ट्रेनिङ, सबै आर्मी ट्रेनिङ हो क्या।
गाम्बाते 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 गाम्बाते।
लास्ट है त्यो सिधै मेरो ट्रेनिङ पास। ल क्लियर।
आर्मीको ट्रेनिङ
यति आउँदा यस्तो थाकिन्छ नि होइन। ल लास्ट एउटा, अझ एउटा रहेछ नि। कस्तो थाकिन्छ होइन, एकदम टायर्ड भयो। धेरै छैन तर बहुत थाकिन्छ। Oh my God. ल पुरानो कस्तो लागिरहेछ
रमाइलो लागिरह।
यो? यसो दौड्ने ओर्ने एकदम राम्रो रहेछ होइन। हामीहरूले यहाँ यो एक्सर्साइज गऱ्यो, हामी यहाँ एक्सर्साइज गऱ्यौँ, त्यहाँ फेरि कुकुरले एक्सर्साइज गरिराखेका छन्। जस सर अब यहाँ आएको अलिअलि यहाँ अगाडि फेरि ट्रेन हिँडिरहेको छ है, मजाले ट्रेन हिँडिराखेको छ। एकदम राम्रो ठाउँमा आएका छौँ हामी। अनि त्यसपछि यो एकदम पतझरको मौसम छ। यहाँ सानो खोला पनि छ है, यो खोला जस्तो बनाएको छ। त्यहाँ माछा पनि छन् होला सायद, त्यो खोलो भएपछि माछा हुनु स्वाभाविक है। अनि हामी यस्तो ठाउँमा आयौँ। अगाडि चाहिँ कुकुरहरूको रेसिङ सेसिङ हुन्छ, कुकुरहरूको पार्क छ, अनि बच्चाहरू खेलिरहेका छन्। अगाडि ट्रेन हिँड्ने, अलि पछाडि चाहिँ एउटा खोल्सा पनि छ। त्यसले गर्दाखेरि हामीहरू सर पार्कको वस्तु स्थितिहरू देखाउन गइरहेका छौँ। कृपया हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। परिवारहरू पनि छन्, गइरहेका छन्। अनि यहाँ चाहिँ एकदम कुकुर पाल्नेहरू गरिरहेको रहेछ, कुकुर खेलिरहेका छन्। यहाँ कुकुर छोडिदिने नि, म कुकुरको मात्रै एरिया थियो फेरि। यहाँ पानी सानी चाहिँ यताउता कुकुरहरूलाई खानालाई दायाँ बायाँ चिजहरूको व्यवस्थापन गरेको छ। पानी कुकुरलाई नुहाइदिने ओर्ने, पानी खान दिने, खेलाउने ठाउँ यो। ए यस्तो अत्यधिक ठुलो ठुलो पार्कहरूमा चाहिँ यस्तो व्यवस्था गरिरहेको हुन्छ।
के गर्नु पाउने के गर्नु नपाउने भन्नु यहाँ लेखेको हुन्छ। बाकुचिको अरे म्युजिक स्युजिक सुन्ने, पताका पड्काउने यिनीहरू नपाउने, राति चाहिँ बसेर म्युजिक बजाउनु नपाउने, दाना हान्न नपाउने, चुरोट खान, रक्सी खान, आगो बाल्न, साइकल अब कुकुरलाई हगाउन, सिगरेट खान, केही गर्नु नपाउने भनेर लेखिरहेछ। ओ बाजेले उसलाई बोलाइरहेको छैन त्यहाँ बकुल्लाले पानी हाल्ला, त्यहाँ बसेर पानी हाल्ला बोलाइरहेछन्। त्यहाँ रातो कपडा किन बाँध्दै होला रुखमा है?
कपडा होइन,
के हो टेप?
टेप जाने केही सङ्केत होला।
ल ल तिमीभन्दा गरेन है, तिमी गर, तिमी गर्नु कस्तो छ कति? वाउ, सात सात गर्यो, सात गर्दो रहेछौ त नि।
जम्मा यो त अर्को हुन
त्यो पाइपमा हिँड्ने खेल रहेछ नि, पिङ खेल्ने भन्ने कुरो नि भएको छ। ल ल भयो, यता म चाहिँ त्यो घोडा खेल्छु। एकजना अगाडि छ अरे, घोडा जस्तै हो क्या यहाँ, यहाँ ठिक होला बिचमा होइन, तिनजना सवारी लिएर हिँड्न मिल्ने हो क्या। कति बुढो भइसकेको रहेछ, यसरी हिँड्न नसक्ने भइरहेछ, तैपनि यिनीहरूले पाल्छ, यति धेरै माया गर्छ। नेपालमा देख्यो कि त ढोङ्गाले हान्छ, दुःख लाग्छ हेर्दाखेरि। र रौँ चाहिँ खोलिसकेको छ, तैपनि बज्यैले हिँडाल्ने प्रयास गरेछन्। गाडीहरू पार्किङ रहेछ।
अहिले जुत्ता लगाएर हिँड्न सिकाएको होला कि।
होइन, बुढो भएर बिचरा त्यस्तो भएको थियो। त्यहाँ चाहिँ बिरालो बसेर हेरिरहेछ, त्यहाँ गाडी आइरहेछ एउटा होइन, अगाडि चाहिँ यसरी खोलो छ। खोल व्यवस्थापन यसरी गर्छन्। यहाँ पनि यस्तो खोलो हुन्छ, यो खोलाको छेउमा यसरी ल्याएर प्लास्टिकमै राख्छन् है। त्यहाँ माथि यत्रै घर छन्, तर एउटा फोहोर चाहिँ खोलामा फाल्दैनन्। यिनीहरूको विशेषता भनौँ कि के भनौँ है, यसरी राखेको हुन्छ नि, त्यो मुनतिर पाट्ट फाल्दिने नि त, पैसा पनि तिर्नु पर्दैन खोलामा, हो कि होइन? कस्तो बुद्धि नभएका क्या यिनी जापानिजहरू, बुद्धि नभएका जापानिजहरू। खोलो यस्तो स्वस्थ राखेर, राम्रो राखेर फोहोर चाहिँ यस्तामा कुटुराएर राखेको छ नि प्लास्टिकमा। प्लास्टिकले खर्च हुन्छ पैसा, यत्रो ऊ नेट किन्नु पऱ्यो, नेटलाई खर्च हुन्छ। यहीँ अगाडि छ यार, फाट्ट फाल्न छोडेर कस्ता दिमाग नभएका होलान्, मलाई अचम्म लाग्छ। यतै घर झेलबाट फ्याट्ट फाल्न छोडेर फोहोर है, यतना यस्तो खोलो छ। बिजोग छ नि यार नेपालीहरू, नेपाली नै जापानीहरूको बुद्धि देख्दा अचम्म लाग्छ मलाई। नेपालीहरूको बुद्धिमानी हुन्छन् नि, टक्क फोहोर सुइकै झेलाबाट खोला आनन्द। यहाँको खोलो यस्तो राम्रो।
नेपालमा यो खोलो हुन्थ्यो भने यहाँ वरिपरि हिँड्न सक्ने त हुन्थेन यो, होइन?
अहिले
गनाएर यहाँ सबै यहाँ
गनाएर मलाई अचम्म लाग्छ क्या, यही जापानीहरूको बानी बेहोरा देख्दै अचम्म लाग्छ। हामी नेपाली जस्ता यत्र बिल्डिङ घर छन्, सबै मान्छे बस्ने घर हुने नि, ठुल्ठुला 15 तला 20 तला क्या, माथिबाट फोहोर स्वाट्ट खोलामा फालिदिने, टाइमको पनि बचत हुने। बिजोग छ यार, यिनीहरूको पारा देख्दा अचम्म लाग्छ। ढलको पानी यो फेरि यस्तो दामी छ होइन, तर सब ढलको पानी हो। ढललाई प्रशोधन गरेर खोलो जस्तो बनाएर बगाइदिएको। हामीहरू आज यस्तो ठाउँमा आएका छौँ, यही पार्कमा घुमेको। भिडियो नै लामो हुने भयो, के गर्ने त नि। यस्तो राम्रो ओरिजिनल जस्तो फुल जस्तो पात जस्तो बनाएको छ, ड्रइङ पनि आर्ट पनि। यो चाहिँ खोलो है, बवाल खोलो छ, ठुलो खोलो छ। यो खुर्सानी लिएर जाने, खुर्सानी खाने हो?
खुर्सानी खाने।
ए कस्तो मजाले मजाले फलेको छ नि खुर्सानी, राता पाकेको छ नि।
यो त नेपालको फुल होइन, लालबुटी
यो त लालगोटी फुल रहेछ, अनि त्यहाँ खुर्सानी रहेछ नि,
मखमली।
मखमली रहेछ त्यहाँ यस्तो मजाले पाकेको छन् खुर्सानी रातै रातै। यो मखमली कति राम्रो मखमली फुल। अनि त्यहाँ पिँडालु पनि रहेछ क्या, पिँडालु पनि लगाएको रहेछ। यसलाई यो हामीले ऊ फुल पुतली फुल भन्छ है, तिमीहरू के भन्छ? तिमीहरू पनि त्यही पुतली भन्छ यसलाई? यो पुतली फुल हो कि त्यो माथि जङ्गलमा पाउने यो भयो है बाइकको। ल हामीहरू यो स्कुलको साइड साइड खोलाको साइड साइड हुँदै अब अगाडि बढिराखेका छौँ। धेरैमा म र ब्लग बनाएर तपाईँहरूमाझ आउने प्रयास गर्दैछु। गजबको ठाउँ छ, कस्तो कस्तो दामी दामी देखिँदो रहेछ। यस सर क्या नलिएर यसले भिडियो खिच्नुपर्ने रे सधैँ, अब यसले खिचिँदैन क्या, ज्यादा बोकेर हिँड्नु न, बोकेर हिँड्ने पनि खिचिँदैन फेरि। बवाल राम्रो देखिन्छ क्या खोला छेउछाउ। त्यो चाहिँ युनिभर्सिटी, त्यहीँदेखि हामी यता आयो, त्यो युनिभर्सिटी भयो। अनि तल चाहिँ यसो अन्डरपास रहेछ यो,